विप्लवले आफैले उत्पादन गरेर बिनोद चौधरीलाई बेचे 2 लाख किलो आलु। हो दर्शकवृन्द, कुनै बेला बन्द हडताल, बम विस्फोट लगायत विभिन्न जघन्य अपराधमा संलग्न रहने नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले 2 लाख किलो आलु बिनोद चौधरीलाई बेचेका छन्। नेपाल घरेलु तथा साना उद्योग महासंघ तुलसीपुरले सोमबार बेलुकी आयोजना गरेको भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपालकै धनी उद्योगी बिनोद चौधरीलाई आफूहरूले उत्पादन गरेको आलु बिक्री गरेको बताएका हुन्। त्यस्तै यता चर्चित कलाकार, निर्देशक तथा निर्माता दीपकराज गिरीले विप्लवले बिनोद चौधरीलाई आलु बेचेको समाचार स्क्रिनसट राख्दै सडक कब्जा गर्ने, सदन कब्जा गर्ने र दरबार कब्जा गर्नेहरूको भिडमा ट्रान्सफर्मेसन ठिक लाग्यो, त्यसैले म चाहिँ यही समाचारतिर लागेँ है, शुभ प्रभात भन्दै पोस्ट गरेका छन्। जहाँ जितु नेपालले राम्रो समाचार सुन्न पाइयो भन्दै कमेन्ट गरेका छन्। यस्तै उनको यो पोस्टमा कोहीले राम्रो कमेन्ट गरेका छन् भने केहीले गाली पनि गरेका छन्। केहीले 17,000 मार्नु अघि यस्तो राम्रो बुद्धि आएको भए हुन्थ्यो भनेका छन् भने केहीले राम्रो कामको सुरुवात भनेका छन्। यता विप्लवले चाहिँ सोचे भन्दा धेरै आलु उत्पादन गरिदिएपछि बिनोद चौधरी छक्क परेको उनले बताए।